होइन, देशको अवस्थाबाट अलिकति हामीलाई अलिक चिन्ता लाग्न थालेको छ। अब चाहिँ म चाहिँ भ्रष्टाचार ठुला ठुला भ्रष्टाचारहरू छुँदै नछुने, अब चाहिँ अख्तियारको चाहिँ सक्रियता पनि तल तल मात्रै भएको छ। संविधानले कस्तो चाहिँ सभामुख खोजेको छ, कस्तो परिकल्पना गरेको छ संविधानले, त्यति सबैभन्दा योग्य व्यक्ति चाहिँ उहाँ हुँदाहुँदै त्यहाँमाथि अझ महिला पनि हुँदाहुँदै उहाँको फेरि त्यहाँमाथि उपसभामुखलाई उपसभामुख भएर काम गरिसकेको मान्छे, पहिले पनि म चाहिँ के छ भने राजनीतिक चाहिँ जिम्मेवारी लिएर धेरै काम गरिराख्नु भएको मान्छे, उहाँलाई चाहिँ वास्तवमा उहाँलाई त स्वतः उहाँलाई नै दिएर चाहिँ म चाहिँ त्यो यसमा त विवादै निकाल्नै हुँदैन थियो। अब हेर्नुहोस् त उहाँको बारेमा चाहिँ म चाहिँ यति कलङ्क छ, यति दाग लागेको मान्छे छन् होइन। उहाँले चाहिँ भनौँ न, अब उहाँ चाहिँ मान्छेलाई क्रूरतापूर्वक हत्या गरेको, क्रूरतापूर्वक हत्या गरेको त्यो अर्जुन लामाको हत्याको कुरा सुन्नुभयो भनेदेखि सबैले चाहिँ म चाहिँ छिछि दूर दूर गरेर त्यसलाई थुक्छन् मान्छे। त्यस्ता मान्छेलाई जसले चाहिँ म चाहिँ काभ्रेको चाहिँ त्यो अर्जुन लामाको चाहिँ आफै चाहिँ संलग्न भएर आफै लागेर चाहिँ क्रूरतापूर्वक हत्या गरेको होइन। बलात्कारी गए हत्यारा आए, बलात्कारी गए हत्यारा आए भनेर सामाजिक सञ्जालहरूमा लेखिराखेको छ होइन।
एक्सिडेन्ट हुन्छ।
हो, एक्सिडेन्ट हुन्छ कि हुँदैन? हो, यो पनि वास्तवमा सामाजिक सञ्जाललाई झ्याप्पै निमुहाउने किसिमले जुन अहिले आइराखेको छ, आएको मात्रै होइन, अब करिब करिब आइसक्न लागेको छ, किनभने संसदीय समितिबाट चाहिँ पास पनि भइसकेको छ। उनीहरूलाई चाहिँ म चाहिँ कहाँनिर काला पानीको पनि मतलब छैन, सुस्ताको पनि मतलब छैन, लिपुलेकको पनि मतलब छैन, लिम्बिया धुराको पनि मतलब छैन। उनीहरूलाई भित्र यो सामाजिक सञ्जालप्रति आगो भएर बसेर त्यहाँ आगो चाहिँ यहाँ हालेका छन् र भस्म खरानी पार्ने हिसाबले ल्याएका छन्। हेर्नुहोस्।
वास्तवमा तपाईँ यो राजनीतिको विषयमा विभिन्न विषयमा यसरी बोलिरहनु भएको छ, आजसम्म तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
You are watching Latest Nepal.
Anandaram sir नमस्कार, स्वागत छ तपाईँलाई लेटेस्ट नेपालमा।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ राजनीतिक विश्लेषक, कडा राजनीतिक विश्लेषक आनन्दराम पौडेल निकै राजनीतिक विश्लेषण गरिरहनु भएको छ। देशको अवस्थालाई कसरी हेर्नुहुन्छ पछिल्लो समयको?
होइन, देशको अवस्थाबाट अलिकति हामीलाई अलिक चिन्ता लाग्न थालेको छ। हामीहरू कस्तो भनेदेखि नि अब यसो पनि भयो कि अलिकति के छ भन्नलाई भने यो पछिल्लो कालमा भनौँ न, हामी चाहिँ यो 2-2.5 वर्ष अगाडिबाट हामीहरू अलिकति उत्साहित हुन थालेको, उत्साह चाहिँ अलिकति उम्रिएको अवस्था पनि थियो। जस्तो अब चाहिँ मतलब के छ भनेदेखि यो एकदमै राजनैतिक अस्थिरताले गर्दाखेरिमा राज्य व्यवस्थामै चाहिँ मतलब झ्याम्मै असर पारिराखेको थियो, नकारात्मक असर। त्यसले गर्दाखेरिमा राष्ट्रलाई नै असर पारिराखेको थियो राजनैतिक अस्थिरताले। जुन चाहिँ मतलब अब 6-6 महिनामा एकपल्ट 6 महिना नपुग्दै चाहिँ मतलब 6 महिनामा त्यो हाम्रो झलनाथ खनालजी प्रधानमन्त्री 6 महिनामा फालिदिए होइन। ए उसले फाल्ने, उसले झिक्ने, उसले राख्ने, उसको मान्छे गर्ने गर्दा गर्दा 6 महिना 9 महिनामा त कतिचोटि कति 9-9 महिनामा सरकार चेन्ज हुने होइन, प्रधानमन्त्री चेन्ज हुने। अनि त्यसपछि गर्दाखेरिमा चाहिँ के भयो त भने यो सत्ताको यो राजनीतिक अस्थिरताको चाहिँ शिकार यो राष्ट्र भयो। हेर्नुहोस्, अब व्यवस्था, राजनीतिक व्यवस्था एउटा चाहिँ सरकारै छ कि छैन जस्तो भद्रगोल, त्यस्तो अवस्थाबाट पार पाउन एकदम आक्रान्त भएको चाहिँ अवस्थामा होइन, आगोको भुङ्ग्रो जस्तो अवस्थाबाट, छटपट्टिको अवस्थाबाट राष्ट्र चाहिँ एउटा चाहिँ उ गर्न खोजेको थियो, त्यहाँबाट राहत खोजिरहेको थियो, त्यहाँबाट मुक्ति खोजिराखेको राष्ट्रले जब एउटा चाहिँ के छ भने एउटै पार्टीको 55-56% चाहिँ मत आयो भनौँ न हाउसमा होइन, हाउसमा यो अहिले गएको निर्वाचन 2 वर्ष अगाडिको निर्वाचनमा एउटै पार्टीको नेकपाको 55-56% चाहिँ मत आएपछि अब चाहिँ म चाहिँ के छ भने अब त्यहाँबाट त्यति मात्र होइन, अझ फेरि अर्को एउटा पार्टी पनि मिसाएर उनीहरू त 2/3 पनि भयो भनौँ न। अनि त्यसपछि त अब हामीलाई चाहिँ ढुक्क के भयो भने अब यो चाहिँ राजनीतिक अस्थिरता चाहिँ सिद्धियो। अब चाहिँ वास्तवमा अब एउटा दीर्घकालीन सोच राखेर, दीर्घकालीन योजना बनाएर होइन, राष्ट्रका चाहिँ सपनाहरूलाई चाहिँ बोकेर उहाँहरूले कार्यान्वयन गरेर अब रात दिन एक गरेर अब राष्ट्र गतिमा अगाडि बढ्यो, उज्जवल भविष्यमा उज्यालो भविष्यतिर चाहिँ लम्क्यो राष्ट्र भनेर चाहिँ जनताले कत्रो आशावादी भएका होइनन् र होइन। तर अब यहाँ हेर्नुहोस् त, अब यो चाहिँ म चाहिँ अब देखिराखेका छौँ, अब चाहिँ म चाहिँ भ्रष्टाचार ठुला ठुला भ्रष्टाचारहरू छुँदै नछुने, अब चाहिँ अख्तियारको चाहिँ सक्रियता पनि तल तल मात्रै भएको छ, तल तल मात्रै चाहिँ मतलब कार्यान्वयन तहमा तलतिर मात्रै कार्यान्वयन तहमा, अब माथि माथि चाहिँ भ्रष्टाचार चाहिँ म चाहिँ छुँदै नछुने, अब हुँदा हुँदा छुनै नदिने किसिमका चाहिँ ऐन आइराखेको छ। माथिल्लो चाहिँ म चाहिँ ठुला ठुला भ्रष्टाचारहरूमा जुन चाहिँ अब चाहिँ कतिसम्म गर्न लागेका छन् अहिले भन्नलाई भने तपाईँको चाहिँ मन्त्रीलाई पुरा अधिकार भए पनि, मन्त्री सचिवलाई त्यो मन्त्रालयमा पुरै अधिकार भए तापनि यदि त्यस्तो ठुलो योजना जहाँबाट चाहिँ धेरै निकाल्न सकिन्छ, सोर्न सकिन्छ, त्यहाँबाट चाहिँ हातलागी गर्न सकिन्छ, त्यहाँबाट शुभ लाभ गर्न सकिन्छ, त्यस्ता ठुला योजना बनाउँदैदेखि नै त्यस्ता बनाउने र त्यस्ता योजनालाई चाहिँ भोलि अख्तियारको चाहिँ म चाहिँ उसबाट चाहिँ जोगाउनको लागि, अख्तियारले च्याउन नै नपाउने पार्नको लागि अनि त्यहाँबाट चाहिँ क्याबिनेटमा यसो स्वास्स लगेर क्याबिनेटबाट चाहिँ यसो ओके गराएर त्यति गराएपछि क्याबिनेट त्यहाँनिर चाहिँ संलग्न भइहाल्यो। त्यति भएपछि छुन नपाउने भनेर अब त्यसरी लागेका छन्। अनुचित कार्य गरेको त अब अख्तियारको चाहिँ अधिकारै फालिदिए, अब अधिकारै फालिदिए यिनीहरूले, फालिदिए होइन, यसरी फालिराखेका छन्। अब यसरी चाहिँ वास्तवमा अहिले पनि ठुला केसहरू, ठुला फाइलहरू छुन नदिने, चलाउन नदिने अख्तियारलाई, जस्तो चाहिँ म चाहिँ वाइड बडी जहाजको खरिदको चाहिँ म चाहिँ त्यत्रो घोटाला, अरबौँ अरबौँको घोटाला
पक्कै पनि हरेक क्षेत्रमा घोटाला छ। तपाईँ के भन्नुहुन्छ सभामुख छनौटलाई चाहिँ के भन्नुहुन्छ?
छ
भइरहेकी सभामुख हुनुहुन्थ्यो, उहाँले एकदमै गुनासो पनि गर्नुभएको छ।
हो।
उहाँले चाहिँ म केपी शर्मा ओली र प्रचण्डको आफन्त र भइन, त्यस कारणले गर्दाखेरि लामो समयसम्म सभामुख पदमा रहिन भनेर समाचार पनि आएको छ। सदाखादाको सभामुख हुँदा हुँदै उहाँलाई हटाएर अग्निप्रसाद सापकोटालाई चयन गर्नु चाहिँ ठिक गरे नेताज्यूहरूले?
एकदमै वास्तवमा चाहिँ ठिक मात्र होइन, योभन्दा चाहिँ ऐतिहासिक गल्ती, ऐतिहासिक यो त अपराधै गरे यिनीहरूले। दुईटा किसिमले अपराध गरे। एउटा चाहिँ त्यति योग्य मान्छे, नेपालमा महिलाहरू, योग्यतम महिलाहरूको चाहिँ खडेरी छ, योग्य महिलाहरूको। जब उहाँ चाहिँ योग्य महिला अरूभन्दा भएका सांसदहरूमै पनि अति योग्य महिला, अति योग्य महिला न, अहिले एकछिन महिला हटाइदिउँ उहाँलाई, महिला नभनौँ, सांसद मात्रै भनौँ, सांसदहरूको चाहिँ ग्रुपमा, सांसदहरूको बिचमा, सांसदहरूमध्ये अति योग्य सांसदमा पर्नुहुन्छ उहाँ, अति योग्य। र अझ महिला पनि उहाँ अझ यति योग्य, अरूलाई उछिनेर योग्य सांसद, अरूलाई उछिनेर योग्य व्यक्ति, एक अरूलाई उछिनेर योग्य नागरिक, उहाँ अत्यन्तै योग्य व्यक्ति हुनुहुन्छ। त्यति सबैभन्दा योग्य व्यक्ति चाहिँ उहाँ हुँदाहुँदै त्यहाँमाथि अझ महिला पनि हुँदाहुँदै उहाँको फेरि त्यहाँमाथि उपसभामुखलाई उपसभामुख भएर काम गरिसकेको मान्छे, पहिले पनि म चाहिँ के छ भने राजनीतिक चाहिँ जिम्मेवारी लिएर धेरै काम गरिराख्नु भएको मान्छे, उहाँलाई चाहिँ वास्तवमा उहाँलाई त स्वतः उहाँलाई नै दिएर चाहिँ म चाहिँ त्यो यसमा त विवादै निकाल्नै हुँदैन थियो, विवादै निकाल्न हुँदैन थियो। तर उहाँहरूले अब के छनौट गर्नुभयो भने त्यति योग्य मान्छे, जनताले पनि त्यही रुचाएको, सबै होल जनता अहिले जनमत लिने हो भने 95% 97%ले किन सेवा आयो त्यो मान्छेलाई नदिएको भन्ने छन्। अब त्यसरी राष्ट्रले नै चाहिँ उसलाई चाहिँ दिनुपर्छ भनेर कराइराखेको, उहाँलाई दिन नहुने भन्ने एउटा सानो अंश, सानो कुरा पनि छैन उहाँको एगेन्स्टमा, के पनि छैन। त्यस्तो मान्छेलाई पनि नदिने भने विवेकहीन रहेछन् यिनीहरू, विवेक नभएका, न्याय नगर्ने रहेछन्, न्यायोचित व्यवहार नगर्ने रहेछन् भन्ने बुझिन्छ। फेरि उपसभामुख त स्वतः चाहिँ म चाहिँ सभामुखको दावेदार उहाँ हो नि वास्तवमा, उहाँहरूको चाहिँ म चाहिँ त्यो अनुभव त्यहाँभित्रको अनुभवले पनि उहाँलाई ती पुर्याउनु पर्ने हो नि त, फेरि उहाँको योग्यताले झन् पुर्याउनु पर्ने हो। अब त्यसरी एउटा कुरा, दोस्रो कुरा अब फेरि के छ भन्नालाई भने एउटा पाटो त्यो छ। अर्को पाटो के छ भन्नालाई भने एउटा जब यतातिर हेर्नुहोस्, अर्कोतिर जसले उहाँलाई नदिएर यतातिर रोजेको मान्छे कि त्योभन्दा त्यही सरको अथवा त्योभन्दा चाहिँ योग्य मान्छे खोज्नुपर्छ नि त। अब हेर्नुहोस् त उहाँको बारेमा चाहिँ म चाहिँ यति कलङ्क छ, यति दाग लागेको मान्छे छन् होइन। उहाँले चाहिँ भनौँ न, अब उहाँ चाहिँ म चाहिँ मान्छेलाई क्रूरतापूर्वक हत्या गरेको, क्रूरतापूर्वक हत्या गरेको त्यो अर्जुन लामाको हत्याको कुरा सुन्नुभयो भनेदेखि सबैले चाहिँ म चाहिँ छिछि दूर दूर गरेर त्यसलाई थुक्छन् मान्छे। त्यस्ता मान्छेलाई जसले चाहिँ म चाहिँ काभ्रेको चाहिँ त्यो अर्जुन लामाको चाहिँ आफै चाहिँ संलग्न भएर आफै लागेर चाहिँ क्रूरतापूर्वक हत्या गरेको होइन, हत्या गरेको हत्याको चाहिँ बारेमा चाहिँ यत्रो राष्ट्रले नै चाहिँ म चाहिँ त्यत्रो चाहिँ हत्या गरेको भनेर आवाज उठाइरहेको बेलामा र चाहिँ अदालतमा समेत केस चलिराखेको बेलामा फेरि त्यहाँमाथि अर्को चाहिँ अधिवक्ता दिनेश त्रिपाठीजीले त त्यो सबै हालेर चाहिँ म चाहिँ यो चाहिँ उहाँलाई दिन मिल्दैन, उहाँ त चाहिँ अब अभियुक्त मात्रै होइन कि चाहिँ म चाहिँ उहाँको अभियुक्त एक किसिमले प्रमाणित भइसकेको चाहिँ म चाहिँ भनेर यसरी चारैतिरबाट आइराखेको आवाजलाई कदर गरिएन। दोस्रो कुरा, अब यहाँ अर्को कुरा, तेस्रो कुरा के छ भन्नलाई भने तपाईँको संविधानको चाहिँ मर्म र भावना के हो, संविधानले कस्तो चाहिँ सभामुख खोजेको छ, कस्तो परिकल्पना गरेको छ संविधानले।
संविधानले चाहिँ म चाहिँ परिकल्पना गरेको सभामुख चाहिँ कस्तो हो? अब यस्तो चाहिँ मतलब के छ भन्नलाई भने यो चाहिँ मतलब हत्याको अभियोग लागेको, हत्या भनेर दुनियाँले सबैले चाहिँ भनिरहेको, त्यसको खण्डन गर्ने ठाउँ नभएको, हत्याको अभियोग मात्र होइन कि प्रमाणितै भएको, अब उसको बारेमा चाहिँ विरुद्धमा रिट परिराखेको सभामुख बनाउने भन्ने सुन्नासाथ अधिवक्ता दिनेश त्रिपाठीहरूले चाहिँ म चाहिँ उहाँ सर्वोच्चमा रिट हालेको, यस्तो मान्छेलाई बनाउनु हुँदैन भनेर सर्वोच्चमा रिट हालेको र चाहिँ सर्वोच्च अदालतमा त्यो पनि विचाराधीन रहेको र यसरी सबैतिरबाट आवाज उठिराखेको, यसरी यस्तो चाहिँ म चाहिँ एउटा क्रूर हत्यारा भनेर चाहिँ भनिराखेको मान्छेलाई सभामुख बनाउने, हाम्रो संविधानले यस्तो मान्छेले बनाउनु भन्ने परिकल्पना गरेको थियो होला त, गरेको छ त, यी हाम्रो संविधान त हाम्रो अगाडि छ नि। त्यसले गर्दाखेरिमा यो तपाईँले जुन प्रश्न गर्नुभयो यसमा चाहिँ अनि तिन चारवटा कुरा हेर्नु, रियाक्सन ती देखियो नि। रियाक्सन त तपाईँको यो सँगसँगै यो प्रस्ताव आउन साथै रियाक्सन हेर्नुहोस्, उहाँ चाहिँ भैँसे पार्टीमा चाहिँ म चाहिँ यो प्रस्तावको चाहिँ उसमा हुन त यो प्रस्तावको पक्षमा चाहिँ भएको चाहिँ गुटबन्दी बेला, नेकपाको गुटबन्दी बेला सुरु भयो, गुट बलियो भयो चाहिँ एउटा त्यो। यसरी अर्को चाहिँ के देखियो भनेदेखि यो राष्ट्रपतिका चाहिँ राजनीतिक सल्लाहकार सुशील प्याकुरेलजीले राजीनामा गर्नुभयो यही प्रस्ताव आएपछि र यो प्रस्ताव अगाडि बढ्ने भयो भनेपछि, यो प्रस्ताव अगाडि बढ्ने भयो भने भन्नासाथै उहाँले राजीनामा गरिदिनु भयो। यो चाहिँ के हेर्नु पर्यो यस्तो भनेर बरु मैले चाहिँ पदमा मैले यस्तो चाहिँ म चाहिँ पदमा रहिरहिकन यो चाहिँ मैले देख्न गर्दाखेरि कलङ्कको छिटा लाग्छ भनेर उहाँले राजीनामा गर्नुभयो, त्यसरी चाहिँ गर्नुभयो। अर्को चाहिँ के छ भने रिट पऱ्यो, उहाँको चाहिँ सर्वोच्चमा चाहिँ रिट परेको छ। अब अर्को कुरा चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ संविधान र भावना, संविधानले चाहिँ को परिकल्पना गरेको ठिक विपरीत संविधानलाई चाहिँ को चाहिँ मर्म र भावनालाई कुल्चेकै भन्ने कुराहरूको बारेमा अहिले चर्चा भइरहेछ। अहिले तपाईँ सामाजिक सञ्जालमा जानुहोस्, अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् त चाहिँ मैले के लेखिराखेको छ भने अस्ति नैदेखि लेखिरहेको छ।
हजुर, कुरा चलेपछि
म चाहिँ यो बलात्कारी गए हत्यारा आए, बलात्कारी गए हत्यारा आए भनेर सामाजिक सञ्जालहरूमा लेखिराखेको छ। अब यस्तो किसिमको यसले चाहिँ के देखायो त भनेदेखि हाम्रो चाहिँ यो चाहिँ व्यवस्थालाई, सिस्टमलाई, यो राज्य व्यवस्थालाई जुन हाम्रो अहिले चाहिँ नयाँ संविधान, अब त्यसलाई चाहिँ अहिलेको नयाँ संरचना भनौँ, नयाँ नेपालको नयाँ राज्य व्यवस्था, नयाँ संरचना भनेर ल्याएको नयाँ संविधान, नयाँ, अब यो सबैको चाहिँ हाम्रो चाहिँ भावना, हाम्रो चाहिँ मर्म, हाम्रो परिकल्पना, संविधानका परिकल्पनाहरू, हाम्रा चाहिँ सोचहरू, त्यो सबैलाई चाहिँ रछानमा पुर्यायो भन्ने कुरा देखिन्छ। यो चाहिँ वास्तवमा यो अत्यन्त घिनलाग्दो काम हो, इतिहासमै कलङ्कित काम हो यो।
यो इतिहासमै कलङ्कित काम भन्न चाहनुहुन्छ।
हो।
केही समय अगाडि सूचना प्रविधि विधेयकको कुरा पनि यहाँलाई थाहा छ, यहाँले बोल्नु पनि भएको थियो I think यो सब्जेक्टमा। यो चाहिँ के जनताले बोल्न नपाउन्, आवाज नउठाउन्, आलोचना नगरून् भनेर चाहिँ पास गराइने अन्तिम तयारीमा हो?
हो, एकदमै त्यसै गरी चाहिँ त्यही मनसायबाट आएको छ। यो चाहिँ वास्तवमा के छ भनेदेखि यो चाहिँ यति चाहिँ अब एउटा के छ भने हाम्रो गाउँघरमा एउटा चाहिँ काँक्रा चोरलाई मुर्की शास्ति भन्छन्। काँक्रा चोरलाई मुर्की शास्ति भने मतलब के छ भनेदेखि अब जत्रो चाहिँ गल्ती हो सजाय पनि त्यही अनुसारको हुनुपर्छ भन्ने हो के त्यो होइन। अब काँक्रा चोर्यो भनेर काँक्रा चोर पनि चोर हो, अब सुन चोर पनि चोर हो, काँक्रा चोर पनि चोर हो, पैसा चोर पनि चोर हो भनेर चाहिँ म चाहिँ त्यसरी चोरेपछि त चोर भइहाल्यो नि, चोरलाई एउटै सजाय भनेर भन्ने त उही टक्का सेर खाजा टक्का सेर भाजा अन्धेर नगरी चौपट राजा भने जस्तो अब त्यस्तो त गर्न हुँदैन नि त होइन, त्यस्तो चाहिँ गर्न हुँदैन। अब त्यसले गर्दाखेरि यहाँ चाहिँ के छ भने यहाँनिर टक्का सेर खाजा टक्का सेर भाजा अन्धेर नगरी चौपट राजाको कुरा देखियो यहाँ। किन भन्नलाई भने उनीहरू चाहिँ अहिलेको सरकार चाहिँ वास्तवमा जुन हाम्रो चाहिँ पहिले निर्वाचनको बेलामा, निर्वाचनको जस्ट अगाडि, संसदीय निर्वाचनभन्दा जस्ट अगाडि शेरबहादुर देउवाजीहरूले एउटा चाहिँ वाक्य क्वाइन गर्नुभएको थियो, यो अब चाहिँ कम्युनिस्टको चाहिँ सरकार आयो भने देखाउला, तिमीहरूले रुन पनि पाउने छैनौ, बोल्न त कुरा छोडिदेऊ, रुन पनि पाउने छैनौ, अधिनायकवाद आयो के, अधिनायकवाद आउँछ, अधिनायकवाद स्वतः आउँछ, हेर्नु होला, भोग्नु होला भनेर उहाँहरू कराउनुहुन्थ्यो। र हामीले चाहिँ त्यतिसम्म चाहिँ होइन, त्यतिसम्म चाहिँ होइन। किनभनेदेखि अब त्यो बेलामा हामीले के हेऱ्यौँ भने एमालेलाई हेऱ्यौँ। अब त्यो बेलामा चाहिँ पार्टी एकीकरण गर्ने भनेर उनीहरू एलायन्स, निर्वाचनमा एलायन्स गरिसकेका थिए माओवादी र एमाले। तर के छ भनेदेखि पार्टी नै पनि एकीकरण हाम्रो चाहिँ अर्को चरणमा, यसपछिको दोस्रो चरणमा हामी पार्टी एकीकरणै गर्छौँ हामी अर्को चरणमा गएर भनेर त्यो पनि उनीहरूले एउटा भनेका थिए, आश्वासन दिएका थिए भनौँ अथवा त्यो पनि बोलेका थिए। तर हामीले चाहिँ के भन्यौँ भने हामीले त्यो बेलामा के हेऱ्यौँ भने एमाले सबैको नजर चाहिँ एमालेतिर पर्यो। एमाले अब चाहिँ म चाहिँ के छ भनेदेखि अब यो 47 सालदेखि नै देखिराखेको छ। 51 सालमा त उसको एकलौटी सरकार पनि बनेकै हो, त्यो पनि हामी सबैले देखेकै हो। र ऊ चाहिँ म चाहिँ यो संसदीय अभ्यासमा, संसदीय राजनीतिको अभ्यासमा ऊ त एकदम चाहिँ म चाहिँ आयो मात्रै होइन, अझ चाहिँ कतिपय हिसाबबाट मान्छेले मूल्याङ्कनमा काङ्ग्रेसभन्दा पनि अझ चाहिँ म चाहिँ उच्च मूल्याङ्कन गरिराखेको स्थिति थियो कि। त्यसले गर्दाखेरिमा उनीहरूले त्यो आरोप लगाइरहँदाखेरिमा मान्छेले पत्याएन, हामीले पत्याएनौँ भनौँ न, त्यो चाहिँ होइन, त्यो अलिक बढी भयो, बढी भएन, यो चाहिँ यतिसम्म चाहिँ होइन भनेर भन्यौँ। तर यहाँ देख्यौँ, तपाईँले देखिहाल्नुभयो चाहिँ म चाहिँ 7-8 महिना अगाडि, 6-7 महिना अगाडि तपाईँको चाहिँ मिडिया काउन्सिल विधेयक जुन आयो, मिडिया काउन्सिल विधेयकै हेर्नुहोस् त खतरनाक ढङ्गले आयो भए। मिडिया काउन्सिल विधेयक न्याक्ने हिसाबले आयो, पत्रकारहरूलाई चाहिँ म चाहिँ चुक्क चाहिँ पानी पिउन नदिने हिसाबले आयो, चाहिँ घाँटी नै निमुख्ने किसिमले आयो, प्याक प्याक पार्ने किसिमले पो आयो। त चाहिँ ओहो, यो त त्यो एउटा तानाशाहीहरूले ल्याउने, यो त अधिनायकवादीहरूले ल्याउने किसिमको, सर्वसत्तावादीहरूले ल्याउने किसिमको चाहिँ नि त्यो चाहिँ प्रेस काउन्सिल विधेयक आएपछि होला मच्चु जनताहरू पुरै बेचीदेखि पश्चिम महाकालीसम्मको पुरै राष्ट्र करायो, जनता कराएपछि अलिक दबाब परेर त्यहाँ चाहिँ नि त्यस्ता कुराहरू जुन चाहिँ जनताले अलिक विरोध गरेका थिए, जनताले चर्को विरोध गरेपछि त्यो चाहिँ अलिकति उनीहरू चाहिँ पछि हटे, अलिकति पछि हटे, संशोधन गरे। एक दोस्रो कुरा चाहिँ के छ भने उनीहरू यो चाहिँ वास्तवमा सबको मुख थुन्ने हिसाबबाट आइराखेका छन् र यो अहिले चाहिँ जुन आएको छ त्यो चाहिँ त्यहाँको हाल्न नसकेको कुरा यहाँ हालेका छन्, त्यहाँ हाल्न चाहिँ बाट चाहिँ झिक्न परेको कुरा जम्मै यहाँ हालेका छन्। यहाँ चाहिँ के छ भन्नलाई भनेदेखि तपाईँको सामाजिक सञ्जाल भनेको कमन पिपुलहरूको मञ्च हो, त्यो साझा मञ्च। कमन पिपुलहरूको चाहिँ नि ठाउँ कहाँ त कमन पिपुललाई यो ठुला ठुला मिडियाले कमन पिपुललाई स्थान दिन्छ? तपाईँहरूले दिनुहुन्छ। तपाईँहरू अनलाइन टिभी, युट्युब तपाईँहरूको चाहिँ यो अनलाइन टिभीवाला जोहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ कमन पिपुललाई स्थान दिइराख्नु भएको छ। तपाईँहरूले चाहिँ होइन भनेदेखि चाहिँ ठुला मिडियाले कमन पिपुललाई चाहिँ कमन पिपुलको भोइस त चाहिँ काहीँ पनि ठाउँ पाउँदैन थियो नि त। कमसेकम चाहिँ के छ भन्नलाई भने यो सामाजिक सञ्जालमा चाहिँ कमसेकम कमन पिपुलले चाहिँ आफ्नो भोइस राख्न पाएपछि अलिकति कमन पिपुलहरू पनि अलिक बोल्न थाले, अलिक लेख्न थाले, अलिकति आफ्नो अभिव्यक्ति गर्न थाले। तर के भयो त भने भएको के त भन्नलाई भने सरकारका काम कारवाहीको चाहिँ टिका टिप्पणी हुन थाल्यो। र फेरि अब यो कमन पिपुल भने त्यहाँ कस्तो हुँदो रहेछ भनेदेखि उनीहरूले सत्य तथ्य यथार्थ तपाईँ हामीभन्दा नि पहिले झन् थाहा पाइसक्ने, उनीहरूले थाहा पाइसक्ने। उनीहरू पनि अब अहिलेको चाहिँ जमाना त अब धेरै चाहिँ जागरुक छन्, धेरै पढालेखा छन्। अब उनीहरू चाहिँ मतलब देश विदेशतिर पनि पढेर आएका छन्, सबै घर घरमा चाहिँ पढालेखा पठितहरूको चाहिँ मतलब एउटा जमातै सबै भइसक्यो। अनि त्यसले गर्दाखेरिमा होला अब हेर्नुहोस् न, हामीभन्दा पनि फास्ट छ सरकारले गरेका काम कारवाहीहरू, उनीहरूका निर्णयहरू, गतिविधिहरू, उनीहरूले चालेका कदमहरू, सरकारले गरेका त्यो सबै कुराहरू चाहिँ नि तुरुन्तै त्यसको बारेमा एउटा चाहिँ त्यो केलाएर त्यसको केसरा केलाएर त्यसको बारेमा छ्यानब्यान गरेर यति चाहिँ ठिक सही, यति चाहिँ यहाँ यति चाहिँ गलत देखिन्छ भनेर चाहिँ नि तुरुन्तै चाहिँ निकालिदिने, के छ्याङ्गै निकालिदिने, निकालिदिएर अनि त्यसपछि टिका टिप्पणी हुने, समीक्षा हुने, अब केही कुराहरूमा त आलोचना पनि हुने, अनि त्यहाँबाट आलोचना सुन्नै नसक्ने, खप्नै नसक्ने भए यिनीहरू, त्यस्ता भएका रहेछन्। अनि त्यसपछि अहिले यिनीहरूलाई यो चाहिँ सामाजिक सञ्जाललाई, सामाजिक सञ्जालप्रति कति मुरमुरिएका रहेछन्, कति आक्रोशित रहेछन्, कति आगो भएका रहेछन्, दुर्वासा बनेका रहेछन्। र अनि त्यसपछि उनीहरूले त्यो जम्मै उनीहरूको भित्रका चाहिँ मतलब त्यो भित्रका चाहिँ आक्रोश भित्र यो सामाजिक सञ्जालप्रति आगो भएर बसेर त्यो आगो चाहिँ यहाँ हालेका छन् र भस्म खरानी पार्ने हिसाबले ल्याएका छन्। हेर्नुहोस्, त्यो वास्तवमा चाहिँ अहिले चाहिँ उनीहरूले के सोच्नुपर्छ भने इतिहासबाट पनि पाठ सिक्नुपर्छ। 61 साल माघपछि तपाईँको चाहिँ अब हुन त 59 साल असोज 19 पछि नै के अरे ज्ञानेन्द्रले, राजा ज्ञानेन्द्रले त्यो बेलामा चाहिँ सत्ताको चाहिँ बागडोर चाहिँ लिइसकेका हो, सत्ताको बागडोर चाहिँ लिइसकेकै हो 59 सालको चाहिँ असोज 19 मै। तर त्यतिले नै अझ उसलाई पुगेन, उसको भोग, उसको चाहिँ म चाहिँ एउटा चाहिँ अझ एकलौटी एकाधिकार सोचमा अझ चाहिँ पुगेन, उसको भोग, एकाधिकारको भोग अझै पुगेन र उसले 61 साल माघमा त्यसमा पनि अझ थप चाहिँ अझ कसेर अझै कठोर अझै निर्मम किसिमले चाहिँ लाने हिसाबले 61 साल माघ 19 मा फेरि आयो, जुन बेलामा उसले चाहिँ यो ऊहरू बन्द गर्यो। अब चाहिँ म चाहिँ यो नेट सेटहरू चाहिँ वाइफाईहरू जम्मै बन्द गरिदिँदाखेरिमा हामीले देखेको दृश्य हेर्नुहोस्। अब हेर्नुहोस्, नेपालको चाहिँ म चाहिँ यो +2 पढिरहेका भनौँ, ब्याचलरमा पढिरहेका युवा युवतीहरूलाई को प्रधानमन्त्री आयो, को मन्त्री आयो, को आयो को गयो, उनीहरूलाई अत्तो पत्तो हुँदैन, चासो पनि हुँदैन। उनीहरूलाई मतलब के छ भन्नालाई भनेदेखि उनीहरूलाई मतलब छ चाहिँ म चाहिँ मोबाइलमा, उनीहरूको चाहिँ ट्याबमा, आइप्याडमा, उनीहरूको चाहिँ म चाहिँ यो ल्यापटपमा तपाईँको चाहिँ म चाहिँ वाइफाई जडान भयो कि भएन, नेट जोडियो कि जोडिएन, नेट चलिरहेको छ कि छैन। अनि त्यहाँबाट चाहिँ उनीहरूलाई नेट चलिरहेपछि र चाहिँ म चाहिँ यसमा चाहिँ डुब्न पाएपछि अरू चाहिँ म चाहिँ अब को आए, चाहिँ म चाहिँ सत्तामा को आयो, को गए, के निर्णय गरे, के उनीहरूलाई चाहिँ म चाहिँ कहाँनिर काला पानीको पनि मतलब छैन, सुस्ताको पनि मतलब छैन, लिपुलेकको पनि मतलब छैन, लिम्बिया धुराको पनि मतलब छैन उनीहरूलाई। अब उनीहरूलाई चाहिँ के छ भने सत्ताको नि मतलब छैन, सरकारको नि मतलब छैन, उनीहरूलाई त्यसैमा चाहिँ डुब्न पायो भने त्यो वर्गले आवाज उठायो, के हो यो, वाइ कसले कहाँबाट अब यो इन्टरनेट किन बन्द भनेर जब आवाज निकाल्न थाल्यो, ज्ञानेन्द्रले बन्द गरे भनेपछि अनि अब हेर त, जसलाई चाहिँ सत्ताको चासो नै मतलबै नभए मान्छेसम्म पनि यो ज्ञानेन्द्र त किन हाम्रो चाहिँ वाइफाई बन्द गरे, किन नेट बन्द गर्ने, यो त खराब रहेछ भनेर त्यहीँबाट चाहिँ सुरु भयो। भनेपछि के हुन्छ त, कुरा बुझ्नु पऱ्यो नि त। एउटा चाहिँ म चाहिँ एउटा जनजीवन एउटा लयमा गइराखेको, एउटा सहज प्रवाहमा गइराखेको एउटा जनजीवनलाई झ्याप्पै ब्रेक लगाउने भने कस्तो हो? त्यो चाहिँ के हो भनेदेखि एउटा चाहिँ म चाहिँ गतिमा, एउटा रफ्तारमा चलिरहेको गाडीलाई झ्याप्पै ब्रेक लगाउँदाखेरिमा के हुन्छ, होइन?
एक्सिडेन्ट हुन्छ।
हो, एक्सिडेन्ट हुन्छ कि हुँदैन? हो, यो पनि वास्तवमा सामाजिक सञ्जाललाई झ्याप्पै निमुट्ने किसिमले जुन अहिले आइराखेको छ, आएको मात्रै होइन, अब करिब करिब आइसक्न लागेको छ, किनभने संसदीय समितिबाट चाहिँ पास पनि भइसकेको छ। अब त्यो चाहिँ जब चाहिँ हाउसबाट नि पास भएर यदि यही हिसाबले चाहिँ आउने हो भने, आयो भने, अनि त्यो भनेको के हो भने एउटा जनजीवन एउटा लयमा गइराखेको छ, एउटा गतिमा गइराखेको छ, एउटा मोसनमा, एउटा रफ्तारमा अगाडि बढिराखेको छ र त्यहाँ चाहिँ झ्याप्पै ब्रेक लाग्छ। झ्याप्पै ब्रेक लाग्दाखेरि हुने दुर्घटनाको चाहिँ परिणाम भुक्तम उनीहरूले परिणाम भोग्नुपर्छ, त्यो भोग्नुपर्छ। जसरी ज्ञानेन्द्रले हेर्नुहोस् त, त्यो चाहिँ वास्तवमा चाहिँ त्यो हुँदै नभएको, राजनीतितिर चासो नै नभएको त्यो वर्गलाई समेत चाहिँ किन चाहिँ बेकारमा त्यो चाहिँ मतलब आरामले उतातिर आफ्नो सुरमा लागिराखेको, आफ्नै लयमा, आफ्नै चाहिँ उसमा सुरतालमा चलिराखेको चाहिँ त्यो उसलाई झ्याप्पै चाहिँ म चाहिँ त्यो रोकिँदाखेरि उनीहरूलाई असर परेर भाइ कसले यो इन्टरनेट बन्द गर्यो भनेपछि ज्ञानेन्द्रले किन बन्द गर्यो, को हो त्यो ज्ञानेन्द्र, किन बन्द गर्यो भने ज्ञानेन्द्र त खराब रहेछ भनेर त्यसपछि उनीहरू चाहिँ ज्ञानेन्द्रको विरुद्धमा उत्रे कि उत्रेन नि त। कहिले राजनीतिमा चासो नराख्ने, कहिले आन्दोलनमा नआउने, कहिले यतातिर ओर्लिँदै नओर्लिने, कहिले सडकमा नओर्लिने, सडकमा भएका आन्दोलन विद्रोहबाट तर्केर चाहिँ हिँड्ने त्यस्तो वर्ग पनि लाई जबरजस्ती घिसारेर तानेर यतातिर चाहिँ आन्दोलनमा चाहिँ जबरजस्ती ल्याइयो के त्यो ल्याइएको जबरजस्ती आन्दोलन। उनीहरूले चासो नै नभएको मान्छेलाई कतातिर आफ्नै सुरमा चाहिँ अगाडि बढिरहेका, आफ्नै सुरमा मग्न भएकालाई पनि जबरजस्ती चाहिँ आफ्नै विरुद्धमा चाहिँ आन्दोलनमा चाहिँ घुम्ने काम गरे नि त। ज्ञानेन्द्रको त्यो कदमले गर्दाखेरिमा उसैलाई चाहिँ प्रत्युत्पादक भयो। अब यो कुरा सोच्नुपर्ने हो, लेसन लिनुपर्ने हो। यो अहिलेको चाहिँ यो सूचना प्रविधिलाई व्यवस्थापन गर्न बनेको विधेयक, सूचना प्रविधिलाई व्यवस्थापन गर्न बनेको विधेयक भनेको त्यति खतरनाक ढङ्गले आएको छ। अब यिनीहरूको मनसाय हेर्नु न, मनसाय तपाईँको चाहिँ के छ भन्नलाई भने यो भूतपूर्व कर्मचारी हुन्छन् नि, भूतपूर्व कर्मचारीहरूमा चाहिँ कस्तो कतिपय भूतपूर्व कर्मचारी, अब कर्मचारीहरू पहिले पञ्चायतकालमा नि के थियो भने लोकसेवा आयोग अत्यन्त निष्पक्ष र अत्यन्त वैज्ञानिक ढङ्गले चाहिँ परीक्षा प्रणाली त्यसको चाहिँ विश्वमै चर्चित थियो, स्थापित थियो। नेपालको लोकसेवा आयोग विश्वमै चाहिँ चर्चित थियो त्यति। अनि त्यो लोकसेवा आयोगबाट चाहिँ के छ भने छानिएका चाहिँ एक से एक क्रिम फिगरहरू, पढा लेखा वर्गहरू तिनीहरू आउने, अब उनीहरूको चाहिँ फेरि अब फर्दर स्टडी, अब त्यहाँबाट फेरि कामको अनुभव, राज्य व्यवस्थाका चाहिँ कामका अनुभवले खारिएका ती सबै चाहिँ के भयो भने अब चाहिँ रिटायर भएपछि उनीहरूका चाहिँ बाँकी जिन्दगी राष्ट्रकै बारेमा, किनभने अब राज्य व्यवस्थाकै चाहिँ अनुभवले खारिएका छन्, अध्ययन त्यही छ, छानिएका क्रिम फिगरहरू छन्। अनि त्यो चाहिँ अध्ययन र चाहिँ अनुभवले पनि खारिएका ती वर्गहरू अहिले चाहिँ रिटायर भएपछि उनीहरूले पनि के छ भने अब यो चाहिँ सामाजिक सञ्जालमा त उनीहरूले पनि प्रयोग गर्ने भए, उनीहरूले पनि त्यहाँबाट चाहिँ किनभने सबभन्दा बढी चाहिँ म चाहिँ बुझ्ने त उनीहरू छन् नि त। ल यिनीहरूले पनि टिका टिप्पणी गरे भने, यिनीहरूले टिका टिप्पणी गरे भने त खपिन सक्नुहुन्छ, किनभने यिनीहरूले त राम्ररी बुझेका छन्।
मर्ममै प्रहार गर्छन्। यहाँनिर चाहिँ यो कारणले भएन, सैद्धान्तिक हिसाबले पनि गलत भयो, यहाँनिर चाहिँ वास्तवमा चाहिँ यो हाम्रो यहाँ हाम्रो राष्ट्रको हिसाबले पनि, राष्ट्रको चाहिँ परिपाटीको हिसाबले, परम्पराको हिसाबले, हाम्रो राष्ट्र देश जनताको भविष्यको हिसाबले पनि यो चाहिँ अलिकति गलत देखिन्छ, यसको परिणाम यहाँ हुन्छ, यो परिणाम यहाँ पुग्छ, त्यस हुनाले यो अलिकति सोच्नु पर्यो, यहाँनिर यति करेक्सन गर्नै पर्नेछ भनेर पोइन्ट पोइन्टमा औल्याउन थालेपछि केसरा केसरा के रौँ चिरा केलाएर यहाँनिर यति चाहिँ भनेर डायग्नोसिसै गरेर यति चाहिँ यसरी उपचारको विधि समेत बताए, यसलाई यसरी करेक्सन गर्नै पर्छ, होइन भने यसको परिणाम यहाँ हुन्छ भनेर समेत देखाएर जब लेख्न थाले, बोल्न थाले यिनीहरूले भनेपछि ओहो ल यो वर्गले त चाहिँ बोल्न थाल्यो भनेदेखि त हाम्रो चाहिँ केही पनि बाँकी रहँदैन, हामीलाई त वास्तवमा यिनीहरूले चाहिँ ठेगान लगाउने हिसाबबाट आउन लाग्यो, यिनीहरूलाई त हलाउनु पऱ्यो भनेर अहिले के गर्दैछन् भने अब यसरी भूतपूर्व कर्मचारीहरूले सरकारका काम कारबाहीको बारेमा समीक्षा गर्यो, टिका टिप्पणी गर्यो भने त्यसको पेन्सन खोज्ने भनेर ऐनमा हालिरहेछ। अहिले चाहिँ म चाहिँ के छ भने त्यो ऐन चाहिँ म चाहिँ के अब यहाँ अल्मलिया मात्रै हो, अस्ति नै पास भइसक्नु पर्थ्यो, त्यहाँ हालेको छ।
अल्मलाइरहेछन् होइन? वास्तवमा तपाईँ यो राजनीतिको विषयमा विभिन्न विषयमा यसरी बोलिरहनु भएको छ, आजसम्म तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
होइन, पार्टीमा आबद्ध होस् भनेर चाहना गरे नगरे होइन, होइन। 63 सालपछि पनि मलाई चाहिँ म चाहिँ आएका थिएँ, 63 सालपछि पनि। तर म चाहिँ के छ भनेदेखि पार्टीमा चाहिँ पार्टीको सदस्य भएर पार्टीमै रहेर पार्टीको सदस्य नलिकन भयो भने राष्ट्रको लागि काम गर्न म तत्पर छु, म सित्तै पनि काम गरिदिन सक्छु। किनभने मलाई चाहिँ घरमा अलिकति घरमा सबैजना चाहिँ यदि भगवान्ले ईश्वरले चाहिँ म चाहिँ के हाम्रो उसमा चाहिँ घरका मान्छेहरूलाई स्वस्थ राखुन्, कोही रोग व्याधि केही नलागोस्, रोगले नछोस्, त्यसो भयो भने हामीलाई चाहिँ म चाहिँ सामान्य हिसाबमा गुजारा गर्न चाहिँ चलेको छ हाम्रो जिन्दगी गुजारा गर्न चलिराखेको छ भने म राष्ट्रको लागि समर्पित हुन होइन, म चाहिँ निक्ले समय निकाल्न सक्छु भनेर मैले त्यसरी भनेँ। त्यसरी भन्दाखेरिमा उनीहरू तयार भए। तर चाहिँ के छ भने पार्टीको सदस्य गोप्य रहन्छ, अति गोप्य रहन्छ, कसैले पत्ता पाउँदैनन्। तर के छ भने पार्टीको सदस्यता नलिकन तपाईँले कुनै जिम्मेवारी, राष्ट्रको जिम्मेवारी दिँदाखेरिमा भोलि चाहिँ म चाहिँ मान्छेले चाहिँ प्रश्न उठाउँछन्, टिप्पणी गर्छन्। अनि यहाँ चाहिँ म चाहिँ पार्टीमा चाहिँ पार्टीकै मान्छे पार्टीकै सदस्यले चाहिँ नपाउने, पार्टीको सदस्य नभएकोलाई चाहिँ जिम्मेवारी दियो भनेर हामीलाई चाहिँ हाम्रो आलोचना हुन्छ। त्यस हुनाले तपाईँले यति चाहिँ म चाहिँ गरिदिनुहोस्, तपाईँलाई चाहिँ कुनै चाहिँ यसले असर गर्दैन, गोप्यभन्दा अति गोप्य रहन्छ, कसैले पत्ता पाउँदैन, हामी दुईजना तिनजना बाहेक चौथोले थाहा पाउँदैन भनेर पनि सम्झाएका थिए झन् चाहिँ। तर म चाहिँ यो चाहिँ कुनै पनि हालतमा किन नगर्नु भयो भनेदेखि म पहिले जागिर खाएर पनि राजीनामा गरेर हिँडेँ मान्छे। म जागिर खाएर म चाहिँ भनौँ न अब चाहिँ म चाहिँ उपसचिवको पनि धेरै वर्ष उपसचिव भएर नि काम गरेँ भनौँ न, काम गरेँ। अब के अरे अब त्यस गर्दाखेरिमा पनि अब के छ भनेदेखि अब यहाँ मलाई चाहिँ किन मैले राजीनामा गरेँ भन्नाले त्यो बेलामा म त्यो बेलादेखि नै मिडियासँग नजिक थिएँ। अनि मिडियामा नजिक अब मिडियाका कतिपय चाहिँ म चाहिँ भनौँ न अब त्यो जनआस्था भनौँ होइन, अब त्यस्तै अर्को चाहिँ म चाहिँ एउटा दैनिक पत्रिकाको पनि यिनीहरूका चाहिँ स्तम्भ नै थियो मेरो, स्तम्भ नै। अनि त्यसरी लेख्दाखेरि म त्यहाँबाट स्थापित भएँ, सबैले मलाई त्यसरी चिन्ने भए कि। अब त्यो चाहिँ म चाहिँ के छ भने मिडियाको चाहिँ स्तम्भ, अब त्यहाँ चाहिँ म चाहिँ लेखा लेखै लेखा लेखा गर्दाखेरिमा अब त्यहाँ चाहिँ अब मेरा आफ्नो विचारहरू कतिले रुचायो होलान्, पढे होलान्, पाठक बने होलान्, मेरा फ्यान बने होलान्। अब मेरो चाहिँ अब फोटोसहितको चाहिँ म चाहिँ आफ्नो चाहिँ आइराखेपछि मलाई देख्न साथ चिन्ने पनि भए र त्यसरी म चाहिँ सुपरिचित हुँदै गएँ त्यहाँबाट। अनि मैले चाहिँ यो जागिरी पनि हो भन्ने चाहिँ मान्छेलाई त पत्तै छैन, पत्तै छैन, मेरो परिचय अर्कै स्थापित भइसक्यो, जागिर चाहिँ पनि धुकधुकी बाँकी छ, यत्तेरिका यसले मलाई अल्झायो, मलाई सकस भयो, यो चाहिँ म चाहिँ के छ भन्नलाई पनि यो एउटा कन्ट्राडिक्टरी जस्तो होइन, यो जागिरे पनि हो भनेर चाहिँ म चाहिँ कसैलाई थाहा छैन, तर हो यथार्थ यो हो। अब यहाँ चाहिँ दुनियाँलाई किन अप्ठ्यारो पार्नु भन्ने हिसाबले पनि मलाई चाहिँ के छ भने त्यो मनोविज्ञानले काम गरेर मैले राजीनामा गरेँ हो, राजीनामा गरेँ। र अब एउटा कुरा के छ भन्नलाई भने अब यसरी चाहिँ म चाहिँ के छ भने यसरी चाहिँ स्वतन्त्र हिसाबले चाहिँ बोल्दाखेरिको आनन्द अर्कै छ। आफ्नो स्वच्छ ब्रह्मले देखेको, आफ्नो स्वच्छ ब्रह्मले देखेको र आफ्नो विवेकले, उच्च विवेकले ठहर गरेको कुराहरू सर्लक्क चाहिँ तथ्यमा टेकेर, तथ्यलाई अगाडि सारेर, तथ्यबाट सत्य पत्ता लगाएर अनि एउटा तार्किक ढङ्गले छ्याङ बुझ्ने गरेर तथ्य मार्फत चाहिँ तथ्यलाई नै अगाडि सारेर जब हामी चाहिँ बोल्छौँ भने त्यो बेलाको चाहिँ स्वाद, आनन्द, सन्तुष्टि चाहिँ हुन्छ।
ओके, पक्कै पनि।
र अनि त्यसले गर्दाखेरिमा मैले चाहिँ वास्तवमा चाहिँ के छ भने सदस्य इन्कार गर्नुको एकमात्र कारण किनभने मलाई चाहिँ यो स्वादबाट वञ्चित हुनु पर्ला, यहाँ फेरि रोकिएर पर्ला, काहीँ चाहिँ ब्रेक लाग्ला, स्थगित गर्नु पर्ला भन्ने डरले मात्रै हो।
ओके, धन्यवाद। धन्यवाद हजुरको महत्त्वपूर्ण समयको लागि।
ए धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद र चाहिँ श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।